चिन्दै नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाए, मेसेज पठाए भन्दैमा एक्सेप्ट गरिहाल्नु पर्दैन। अझ बाका उमेरका, अङ्कलका उमेरका, काकाका उमेरका दाईहरूको कति राम्रो परिवार भएको हो, यस्तो मान्छेहरू त यसो मान्छेसँग केही न केही सिकिएला, मलाई गाइड गरिदेलान्, मेरो गुरु बनिदेलान् भन्ने सोचाइले पनि एक्सेप्ट गरिन्छ के छोराछोरीहरू। एक्सेप्ट गर्नु पर्दैन, कसको नियत के के हुन्छ। अनि सानसाना मस्तिष्क भएका, छिपी नसकेका सानसाना बालबालिकालाई चाहिँ नै आफ्नो खाना बनाउने कति मान्छेको नियत हुन्छ है। त्यही भएर अब कहिलेतिर तपाईँहरू यसो मठ मन्दिरतिर, पूजातिर यसो जानुभयो भने त्यहाँ बाहरू भएका उमेरहरू, बाको उमेरकोहरू उनीहरू एक्लै एक्लै आइरहेको हुन्छ नि। मलाई त सबैलाई भनेको होइन, कोही कोही त को नियत देखेर त मलाई त के के भइरहेछ जस्तो लाग्छ कि। ल ए नराम्रो देखिन्छ कि हामीले त्यहाँ भेटेको यत्रो ठुलो मान्छेले नि यस्तो गर्ला र यस्तो होला र भने जस्तो लागिरहेको हुन्छ। अथवा साथीको बाबामा, साथीको हजुरबा हजुरआमा होइन, अथवा कतैतिरबाट चिनेको, कसलाई चाहिँ नि आफ्नो दिमागमा मनमा राख्ने, कसलाई नराख्ने, को मान्छेलाई आफ्नो जीवन चाहिँ नि हेरे पनि के हुन्छ र भन्ने खालको, बुझ्नुभयो नि। अनि अर्को कुरो चाहिँ नि म यो एडभर्टाइज गरिदिन्छु, त्यो एडभर्टाइज गरिदिन्छु भनेर रियल मान्छेको एकाउन्टहरू ह्याक गरेर हामीले चाहिँ दिनको यति तिर्छौँ उति तिर्छौँ, मलाई आइरहेको हुन्छ, सधैँ आइरहेको हुन्छ होइन। म तपाईँकोबाट पैसा कमाउन सकिन्छ, मलाई तपाईँको पेज ह्यान्डल गर्न दिनु, मलाई तपाईँको यो गर्न दिनु, म तपाईँलाई पैसा कमाइदिन्छु अथवा मेरो चाहिँ एडभर्टाइज गर्छु तपाईँको पेजमा भनेर आइरहेको हुन्छ नि क्या सधैँ। म यो पठाइदिन्छु, ऊ पठाइदिन्छु, तपाईँको एड्रेस पठाइदिनु, त्यो यो गरिदिनु भनेर आइरहेको हुन्छ कि। केही नपत्याउनु है, केही नपत्याउनु, आफ्नो इन्फर्मेसन जोगाउनु, जो पाए त्यही मान्छेलाई साथी नबनाउनु, पैसाको लोभमा कहिले पछाडि नदौडिनु, सबै कुरा झ्याम्रा झुङ्रा जाला, डिलिट गर्ने, ब्लक गर्ने, जे जे छ है। आफ्नो प्राइभेसीमा गएर प्रोफाइलमा ट्याग गर्न मिल्ने, फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्ने नमिल्ने, प्रोफाइल हेर्नु नमिल्ने नमिल्ने, त्यो कुरा याद गर्नुहोस्। अनि अर्को कुरा चाहिँ यो सोसियल मिडिया राखेको चित्रहरू चाहिँ सबैजनाले हेर्न मिल्छ, ए उनीहरूले हेर्ला जस्तो त लागेको थिएन भनेर संसारलाई देखाउने गरेर अब तपाईँको आफ्नो इच्छा कुरो हो होइन, बुझ्यौ नि। हुन्छन् उहाँ फलोवर कति हजारौँ, पढाइ छ, आफ्नोमा फोकस गर्नु छैन, बाहिरतिरबाट म त के के न हुँ भने जस्तो हुन्छ। अर्को कुरा चाहिँ नि यो सोसियल मीडीयामा प्रख्यात भएको एक हो, इन्फ्लुएन्सर भएको, धेरैजना फलोवर भएर म त एक के न भयो भने जस्तो हुन्छ नि कतिलाई, केही हुनेवाला छैन बाबा। पढाइ नभइन्जेलसम्म, आफूले एउटा दह्रो कमाइ नभइन्जेलसम्म, तपाईँसँग डिग्री नभइन्जेलसम्म के हुनेवाला छैन। एउटा दुइटाले भएको जस्तो देखिया हुन्छ, त्यो कति मेहनत गरेर त्यहाँसम्म पुग्या हुन्छ, कति घाटा ला हुन्छ, बाहिर भन्नेवालामा चाहिँ अरू मान्छेलाई इन्फ्लुएन्स गर्न भने हुन्छ। त्यो कुरा चाहिँ नपत्याउनु होला है, यसमा यस्तो भयो, यसमा यस्तो भयो भनेर। त्यो सबै कुरा आए तापनि, प्रख्यात आए तापनि तपाईँले त्यो छ नि फेम, त्यसलाई म्यानेज गर्न सक्ने हुनु पऱ्यो नि। त्यही भएर विचार गर्नु है, ओहो मेरो त यत्रो फलोवर छ के के न हो भनेर केही हुनेवाला छैन।